So hello and नमस्ते सबैजनालाई। So once again welcome back to my YouTube channel, it's me Jack Stunts. So guys, अब आज चाहिँ म गाडीबाट vlog गर्दैछु हैन। आज चाहिँ मलाई के record गर्न मन लाग्यो भने दाउन्नेको road condition कस्तो छ भनेर मैले चाहिँ तपाईँहरू सबैजनालाई देखाउन मन लागेको छ हैन। So let's go हैन। धुलो कस्तो होला, हिलो कस्तो होला हैन। अब गाडीले पानी हालेको छ बाटोमा भने हिलो एकदम danger हिलो हुन्छ। गाडीले पानी हालेको छैन भनेदेखि चाहिँ धुलो वाइल्डै हुन्छ क्या। So let's hit the road guys है। हेर्नु होला, च्यानललाई subscribe गर्नु होला। यो चाहिँ दाउन्नेको road अहिलेको condition है। बिस्तारै जान्छु है, धेरै हतार नगरिकन आनन्दले देखाउँछु तपाईँहरूलाई road condition के कस्तो छ हैन। गर्मी भन्नुहुन्छ नि, गर्मी त अब तपाईँहरूले मेरो अनुहारको पसिनाले थाहा पाइसक्नुभयो गर्मी कस्तो छ भनेर हैन। गर्मी वाइल्डै छ। Heavy load गाडी छ हैन। बाटो चाहिँ यही हो guys, अलिअलि जे होस् हुन्छ नि, अहिले चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै बाटो बनिसकेको छ हैन। लगभग भन्नुहुन्छ भने 85 to 90% बाटो complete भइसकेको छ। ढलान बाटो हो हैन। यो चाहिँ अलिकति pitch छ, त्यहाँबाट माथि ढलान पुरै। So हेर्नु होला video अन्तिमसम्म। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि यो तपाईँहरू जो जति नै बाइकर्सहरू हुनुहुन्छ, एउटा सानो information दिन मन लाग्यो, जुन मैले भोगेको कुरा हो हैन। भोगेको भन्दा नि मलाई परेको कुरा हो। म अस्ति बाइकमा आउँदाखेरि चाहिँ ढुङ्गा यसरी ठोकेको थियो क्या मेरो भाइजरमा हैन। मैले त्यो हेलमेटको भाइजर नलगाएको भए सायद मेरो निधार सिधार फुट्थ्यो होला। तपाईँहरूलाई म video यहाँ देखाइदिन्छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हो यसरी नै लागेको थियो। So तपाईँहरू यदि कुनै heavy गाडीहरूको पछाडि हुनुहुन्छ भने चाहिँ आफ्नो भाइजर लगाएर हिँड्नु होला, अनि अलिकति safety गियर्सहरू पनि लगाउनु होला है। त्यो ढुङ्गाले लागेको भए म बवाल थला पर्नेवाला थिएँ क्या, त्यस्तो danger उछुटेको थियो क्या, देखिहाल्नुभयो तपाईँहरूले। So let's see है, म तपाईँहरूलाई अहिले भेट्छु guys. म अगाडि Insta अगाडि राख्छु, मेरो अर्को next view अगाडिबाट राख्छु हैन, तपाईँले हेर्नु होला, म उता गएर राख्छु। So till that stay tune, subscribe गर्न नबिर्सिनु होला। आज चाहिँ मैले दाउन्नेको road explore गर्दैछु। I mean दाउन्नेको रोडको condition चाहिँ कस्तो छ भनेर मैले तपाईँहरूलाई देखाउन चाहेँ हैन। So peace.
Se supone que yo dejarte esta noche yo no quiero ver, pero si te vas, esta noche está pa' celebrar.
So guys, अब तपाईहरुले बाटो कति देखिहाल्नुभयो, कति धुलो छ, कति pitch छ, कति ढलान छ भनेर। So यहाँ सरहरूले चाहिँ मलाई रोक्नु भएको छ अनि सरहरूलाई चाहिँ सानो एउटा help चाहिएको रहेछ, तलसम्म छोडिदिन भन्नुभएको थियो मलाई। So मैले चाहिँ सरलाई त्यहाँ तलसम्म छोडिदिन लागेको छु हैन। So अनि दाउन्नेको road condition भनेको चाहिँ यस्तै नै हो, तर धेरै नै धेरै नै धेरै नै बनिसकेको छ, सोचेको भन्दा धेरै राम्रो भइसकेको छ अहिलेको road चाहिँ हैन। तर यो माथि चाहिँ यो मन्दिरको साइडतिर चाहिँ यो चाहिँ अलिकति हिलो हिलो छ हैन। So यति मात्रै हो। अब हामी तल तल हेर्नेछौँ अझै, अनि तल तल चाहिँ maximum ढलान भइसकेको छ हैन, हेर्न सक्नुहुन्छ। So भिडियोलाई अगाडि बढाउँ। So let's go guys है त। So guys, अब म चाहिँ Daunne कटेर, Baghmara कटेर, के अरे Chormara कटेर यतै आइसकेँ हैन। So बाटो as you all guys can see हैन, हाम्रो दाउन्नेको बाटो चाहिँ maximum बनिसकेको छ। So हाम्रो गाडी हेर्न सक्नुहुन्छ है, बाटोको condition, क्यामेराको हालत यस्तो छ पुरै हैन। So अब Daunne कटेपछि चाहिँ तपाईहरुको बाटो एकदमै सनन नै हो, pitch fully pitch हो हैन। तपाईको Narayanghat नपुग्दासम्म pitch road छ। अनि अब Kathmandu जाने हो भनेदेखि चाहिँ तपाईहरुलाई थाहा छँदैछ, अब Mugling पछि अलिकति अफरोडीहरू छ हैन, अफरोडहरू छ। So त्यही हो guys, अब म चाहिँ हाइवेमा छु। So अब let's hit the road guys. ए यस्तो छ road, हाम्रो highway हैन, पुरै कालो पत्री। So त्यति भन्दै so guys, अब आजको भ्लगलाई म यहीँ and गर्न चाहन्छु हैन, किनकि अब ढिला नगरिकन टाइमले डाँडा काटिसक्यो हैन। So till that stay tune, subscribe गर्न नबिर्सिनु होला भन्दै piece.